हाई गाइज, नमस्ते। स्वागत छ तपाईलाई स्किल वान अनलाइन टिभीको युट्युब च्यानलमा। सबैभन्दा पहिला त हाम्रो नयाँ नयाँ भिडियोको अपडेट पाउनको लागि च्यानललाई सब्सक्राइब र बेल आइकनलाई प्रेस गरिदिनु होला। र म आज बताउन गइराखेको छु थ्री फेज विद्युतीय सर्किटमा स्टार कनेक्सन र डेल्टा कनेक्सन भनेर भन्ने गरिन्छ। स्टार कनेक्सन भनेको के हो, डेल्टा कनेक्सन भनेको के हो र थ्री फेज विद्युतीय सर्किटमा स्टार डेल्टा कनेक्सन किन गरिन्छ र यो गर्नुको फाइदा के छ भनेर म आज बताउने छु। मैले थ्री फेज सिङ्गल फेज विद्युतको बारेमा मैले पहिले पनि भिडियोहरू अपलोड गरिसकेको छु। आज म स्टार डेल्टा कनेक्सनको बारेमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र सबैभन्दा पहिला त हामीले थ्री फेज सर्किटमा थ्री फेज पावरबाट चल्ने विभिन्न विद्युतीय लोड अर्थात् थ्री फेज पावरमा प्रयोग हुने ट्रान्सफरहरूमा थ्री फेज अर्थात् तीनवटा फेजमा अलग अलग कोइलहरू हुने गर्दछन् र अलग अलग कोइलहरू दुई तरिकाले कनेक्सन गरिएको हुन्छ, स्टार कनेक्सन र डेल्टा कनेक्सन। र स्टार कनेक्सन र डेल्टा कनेक्सन किन गरिन्छ म यहाँ बताउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो डेल्टा कनेक्सन हो, जुन डेल्टा आकारको कनेक्सन भएको हुनाले यसलाई डेल्टा कनेक्सन भनेर भन्ने गरिन्छ। र डेल्टा कनेक्सनमा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने थ्री फेज विद्युतीय लोडहरूमा तीनवटा कोइलहरू हुने गर्दछन् र तीनवटा कोइलहरूको कुनै पनि एउटा कोइलको स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट अर्थात् सुरुको पोइन्ट र अन्तिम पोइन्टमा अलग अलग फेजहरू अर्थात् डिफ्रेन्ट फेजहरू दिने गरिन्छ। यस्तो गर्दा के हुन्छ भने प्रत्येक फेजले 440 भोल्टेज पाउने गर्दछ, किनकि हामीलाई थाहा छ एउटा फेजमा 220 भोल्टेज हुन्छ भने हामीले एउटा कोइललाई अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट फेजहरू दुईवटा टर्मिनलमा अर्थात् इन्डिङ पोइन्ट र स्टार्टिङ पोइन्टमा दियौँ भने एउटा कोइलले 440 भोल्टेज पाउने गर्दछ। र यसरी हामीले थ्री फेज सर्किटमा डेल्टा कनेक्सन बनाएर हामीले पावर सप्लाई दिँदा प्रत्येक कोइलले 440 भोल्टेज पाउने हुँदा विद्युतीय लोडको क्षमता पनि वृद्धि हुने गर्दछ, किनकि प्रत्येक कोइलले 440 भोल्टेज पाउने हुँदा यसको क्यापासिटी पनि बढ्ने गर्दछ। विशेष गरेर डेल्टा कनेक्सन थ्री फेज विद्युतीय सर्किटमा धेरै क्षमताका विद्युतीय लोडहरूमा अर्थात् धेरै भोल्टेज चाहिने ठाउँमा यसको हामीले डेल्टा कनेक्सन गरिएको हुन्छ। र यसै गरी थ्री फेज विद्युतीय सर्किटमा स्टार कनेक्सनको महत्त्व र स्टार कनेक्सन किन गरिन्छ र स्टार कनेक्सन भनेको के हो म यहाँ बताउन गइराखेको छु। यहाँ देखिराख्नु भएको छ R phase, Y phase, B phase अर्थात् तीनवटा अलग अलग फेजहरूलाई हामीले विद्युतीय लोडको तीनवटा कोइल C1, C2, C3 मा हामीले थ्री फेज पावर सप्लाई दिँदा यहाँ प्रत्येक कोइलले जम्मा 220 भोल्टेज मात्र पाउँदछ। किन भनेपछि यहाँ देखिराख्नु भएको छ हामीले स्टार कनेक्सनमा एउटाको इन्डिङ पोइन्टलाई अर्थात् प्रत्येक कोइलको इन्डिङ पोइन्टलाई हामीले एक ठाउँमा लगेर जोइन्ट गरेको छौँ र प्रत्येक कोइलको स्टार्टिङ पोइन्टमा हामीले अलग अलग फेज दिएको छौँ। यस्तो गर्दा के हुन्छ भन्दा प्रत्येक कोइलले जम्मा 220 भोल्टेज मात्र पाउने गर्दछ। किनभने यहाँहरूले ड्रोइङमा देखिराख्नु भएको छ प्रत्येक कोइलको इन्डिङ पोइन्टलाई एकै ठाउँमा लगेर जोडिएको छ र प्रत्येक कोइलको स्टार्टिङ पोइन्टमा अलग अलग फेज दिएको छ भने एउटा फेजले फुल भोल्टेज फुल अर्थात् थ्री फेज फुल भोल्टेज 440 भोल्टेज पाउँदैन। किनभने यहाँ तीनवटा अलग अलग फेजको र अलग अलग कोइलको अन्तिम पोइन्ट अर्थात् एन्डिङ पोइन्टलाई एक ठाउँमा जोडिएको छ। यसो गर्दा के हुन्छ भने उक्त पोइन्ट न्युट्रलाइज हुने गर्दछ। यस्तो अवस्थामा एउटा कोइलले 220 भोल्टेज मात्र पाउँदछ। र विशेष गरेर थ्री फेज सर्किटमा स्टार कनेक्सन कम भोल्टेज चाहिने विद्युतीय लोड अर्थात् कम क्षमताको विद्युतीय लोडहरूमा स्टार कनेक्सन गर्ने गरिन्छ। र यहाँहरूले थ्री फेज सर्किटमा स्टार कनेक्सन के हो र डेल्टा कनेक्सन के हो र स्टार कनेक्सन किन गरिन्छ, डेल्टा कनेक्सन किन गरिन्छ भनेर यहाँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला। र अन्य भिडियोमा म फेरि फरक टपिक लिएर तपाईहरु समक्ष आउनेछु। तबसम्मको लागि यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते, बाय।